नमस्कार। आज हामी पण्डित श्रीराम शर्मा आचार्यज्यूको एउटा निकै महत्त्वपूर्ण पुस्तक समयको सदुपयोग बारे गहिरो कुराकानी गर्दैछौँ। यो किताब साँच्चै जीवनलाई मार्गदर्शन गर्ने खालको छ।
एकदम सही भन्नुभयो। आचार्यज्यूले यसमा समयको त्यो भन्छ नि वास्तविक मूल्य के हो र यसलाई कसरी आफ्नो जीवनको उन्नतिको लागि, सार्थकताको लागि प्रयोग गर्ने भन्ने बारेमा निकै गहिरो विचार दिनुभएको छ।
हो, अनि आज हाम्रो उद्देश्य पनि सुरुका केही अध्यायहरू, अध्याय 1 देखि 8 सम्मका मुख्य सन्देशहरूलाई अलि सरल भाषामा बुझ्ने र बुझाउने नै हो, होइन त?
हो, ताकि हामी सबैले यसबाट केही सिक्न सकौं र आफ्नो जीवनमा लागू गर्न सकौं।
ल, त्यसो भए सुरु गरौँ आचार्यज्यूको एउटा निकै शक्तिशाली भनाइबाट, जीवनको महल समयको घण्टा मिनेटको इँटाले बनेको हुन्छ। कस्तो गहिरो कुरा!
हो नि। यसको मतलब यदि हामीलाई आफ्नो जीवन साँच्चै प्यारो लाग्छ भने समयलाई त्यसै खेर फाल्नु भएन। यो नै बुद्धिमानी हो।
तर समय किन यति महत्त्वपूर्ण त? खासमा यसको मूल्य के हो? किताबले के भन्छ यसमा?
अब पहिलो र सबैभन्दा आधारभूत कुरा के हो भने किताबले भन्छ समय नै जीवन हो। तपाईँले समय खेर फाल्नुभयो भने त्यो वास्तवमा तपाईँले आफ्नो जीवन नै खेर फाल्नुभएको हो। जसरी पैसाले हामी सामान किन्छौँ, हैन? त्यसै गरी समय खर्च गरेर अथवा भनौँ लगानी गरेर हामी विद्या, बुद्धि, लक्ष्मी, कीर्ति, आरोग्य, सुख, शान्ति यी सबै अमूल्य कुराहरू आर्जन गर्न सक्छौँ।
भनेपछि ईश्वरले हामीलाई यो समयरूपी धन सित्तैमा दिनुभएको रहेछ।
हो, तर यसको उपयोग कसरी गर्ने त्यो चाहिँ हाम्रो हातमा छ, हाम्रो विवेकमा भर पर्छ।
यहाँनिर एउटा कुरा निकै मननीय योग्य लाग्यो मलाई। जस्तो गुमेको धन त फेरि कमाउन सकिएला, होइन?
सकिन्छ,
बिर्सेको कुरा फेरि याद गर्न सकिएला, बिग्रेको स्वास्थ्य पनि उपचारले निको होला।
तर बितेको समय
एक पल पनि त्यो त कहिल्यै फर्केर आउँदैन। सायद त्यसैले होला मान्छेहरू पछि गएर पस्ताउँछन्।
एकदम। एकजना विचारकले भनेका थिए रे नि, मैले समयलाई नष्ट गरेँ, अब समयले मलाई नष्ट गर्दैछ। कस्तो दुःखद अनुभूति होला त्यो।
हो त, आलस्यमा दिन बिताउनु र हरेक क्षणलाई मोती जस्तै सम्झेर उपयोग गर्नुमा आकाश पातालको फरक छ।
निश्चय नै। पुस्तकमा केही उदाहरणहरू पनि छन् नि जसले यो कुरा प्रष्ट पार्छन्, जस्तै त्यो ईश्वरचन्द्र विद्यासागरको कुरा।
हो, उहाँ यति समयनिष्ठ हुनुहुन्थ्यो रे कि मानिसहरू उहाँ आएको गएको हेरेर आफ्नो घडी मिलाउँथे।
हो, कस्तो अचम्मको अनुशासन। यसले के देखाउँछ भने साधारण मानिस पनि समयको पालना गरेर असाधारण बन्न सक्छ।
अनि अर्को कुरा, व्यस्तता। हामी भन्छौँ नि समय नै छैन, तर मिल्टनको उदाहरण हेरौँ न। उहाँ राजकीय पदमा कति व्यस्त हुनुहुन्थ्यो होला।
एकदमै व्यस्त।
तर त्यही व्यस्तताका बीच उहाँले प्याराडाइज लस्ट जस्तो कालजयी ग्रन्थ लेख्नुभयो।
हो, यसले के देखाउँछ भने समय नभएको होइन, हामीले प्राथमिकता दिन नजानेको मात्र हो।
हो कि?
अर्को उदाहरण ग्यालिलियो। उहाँले सामान्य औषधि बेच्ने काम गर्नुहुन्थ्यो, तर बचेको समयमा विज्ञानका कति ठूला रहस्यहरू पत्ता लगाउनुभयो, आविष्कार गर्नुभयो।
भनेपछि कुनै पनि काम सानो ठूलो भएन, अनि फुर्सदको सानो समय पनि कति महत्त्वपूर्ण हुन सक्छ।
हो, त्यही त। यी सबै उदाहरणले के भन्छन् भने सफलता भनेको संयोगले मात्र आउने कुरा होइन, यो त हरेक क्षणको सही उपयोग गर्ने कला हो। परमात्माले हामीलाई एक पटकमा एक क्षण मात्र दिनुहुन्छ।
अनि त्यो बित्ने बित्तिकै खोज्नुहुन्छ।
हो, त्यो क्षणलाई चिन्नु, त्यसको सदुपयोग गर्नु नै जीवनको सदुपयोग गर्नु हो।
यो त कस्तो भने मानौ एउटा फाटेको थैलीमा बहुमूल्य मणिहरू बोकेर हिँडे जस्तो। अलिकति ध्यान दिएन भने त बाटोमा खस्दै जान्छ।
अनि गन्तव्यमा पुग्दा हात खाली। समय पनि ठ्याक्कै त्यस्तै हो, निरन्तर बगिरहेको छ, खोला जस्तै। हामीले त्यसको गतिसँगै हिँड्न जानेनौँ भने पछि परिन्छ।
अनि हाम्रो हरेक साससँगै जीवनको पुँजी घट्दैछ भन्ने कुरा पनि छ।
एकदम। त्यसैले समयलाई बिताउने मात्र होइन, यसलाई बुद्धिमानीपूर्वक लगानी गर्नुपर्छ।
ठिक छ, समय यति मूल्यवान छ भन्ने त बुझ्यो, तर अब प्रश्न उठ्छ, यसलाई व्यवहारमा कसरी उतार्ने? के गर्ने त? आफ्नो दिनचर्या कसरी व्यवस्थित गर्ने?
हो, यो एकदमै महत्त्वपूर्ण प्रश्न हो र पुस्तकको अर्को खण्डले यही व्यावहारिक पक्षलाई जोड दिन्छ। आचार्यज्यू भन्नुहुन्छ, समय पैसा भन्दा पनि धेरै मूल्यवान छ।
कसरी?
किनभने समयको बर्बादीले आर्थिक हानि त गर्छ नै, त्योभन्दा बढी यसले हाम्रो बानी बिगाड्छ, हाम्रो चरित्रमा असर पार्छ, हाम्रो समग्र जीवनलाई नै तल पार्छ। हामी पैसा खर्च गर्दा त कति सोच्छौँ, हिसाब राख्छौँ, होइन? तर समय खर्च गर्दा झन बढी होसियार हुनुपर्छ भन्नुहुन्छ उहाँ।
यो कुरा पनि रोचक लाग्यो मलाई। जुन समय हामीले त्यसै खेर फाल्यौँ नि, त्यसमा केही न केही त गर्न सकिन्थ्यो होला।
अवश्य, केही सृजनात्मक काम गरेको भए केही पैसा कमाइन्थ्यो होला, होइन? त्यो भयो अर्थप्राप्ति।
हो,
वा किताब पढेको भए, सत्सङ्ग गरेको भए ज्ञान बढ्थ्यो, मन शान्त हुन्थ्यो, त्यो भयो ज्ञान प्राप्ति।
त्यो पनि हो।
कम्तीमा केही नगरे पनि एउटा नियमित दिनचर्या मात्र अपनाएको भए पनि शरीर त स्वस्थ रहन्थ्यो नि।
हो नि। भनेपछि समयको दुरुपयोगले त हाम्रो भित्री शक्ति, हाम्रो क्षमता नै घटाइरहेको हुँदो रहेछ।
हो, ब्रह्माण्डकै नियम हेर्नुहोस् न, सूर्य, चन्द्रमा, पृथ्वी सबै कति नियमित छन्। समाजका कति कुराहरू, रेल, हुलाक, कारखाना सबै समयमै चल्छन्।
हो, समयमै चल्नुपर्छ, नत्र त अस्तव्यस्त हुन्छ।
हो, त्यही भएर आफ्नो व्यक्तिगत जीवनमा पनि समय व्यवस्थापन गर्नु एकदमै जरुरी छ।
त्यसो भए दिनलाई कसरी बाँड्ने त? केही सुझाव छ कि पुस्तकमा?
एउटा सरल तरिका बताएको छ। दिनको समयलाई मुख्यतया तीन भागमा हेर्न सकिन्छ। पहिलो, स्वास्थ्य रक्षा।
स्वास्थ्य त सबैभन्दा महत्त्वपूर्ण भइहाल्यो।
हो, त्यसैले पहिलो प्राथमिकता स्वास्थ्यलाई। बिहान अलि चाँडै उठ्ने, सूर्योदयभन्दा अगाडि नित्य कर्म गर्ने, हल्का व्यायाम गर्ने, बिहानको ताजा हावाले दिनभरिलाई स्फूर्ति दिन्छ।
अनि उठेपछि
उठ्ने बित्तिकै दिनभरि के के काम गर्ने हो त्यसको एउटा सानो योजना बनाउने अनि एकदम उत्साहका साथ काममा लाग्ने। साँझ परेपछि एकछिन बसेर सोच्ने, आज दिनभरि के गरेँ, के राम्रो भयो, कहाँनिर सुधार गर्नुपर्ने रहेछ।
यो त आत्ममूल्याङ्कन जस्तो भयो।
हो। अनि दोस्रो भाग भयो जीविकोपार्जन। आफ्नो नियमित काम त छँदैछ, तर त्यो बाहेक पनि त फुर्सद हुन्छ नि। त्यो समयलाई खेर जान नदिने। जापानको उदाहरण दिनुभएको छ आचार्यज्यूले।
के छ त्यहाँ?
त्यहाँका मानिसहरू आफ्नो मुख्य काम सकेपछि बचेको समयमा घरमै बसेर सानोतिनो उद्योग गर्छन् रे। खेलौना बनाउने, मेसिनका पार्ट पूर्जा बनाउने।
ए, त्यसले त व्यक्तिगत आय पनि बढ्यो, देशलाई पनि फाइदा भयो।
हो नि, कति राम्रो विचार। अनि तेस्रो भाग भयो सामाजिक र आत्मिक उन्नति। बचेको समय समाजसेवामा लगाउने, राम्रा किताब पढ्ने, सत्सङ्ग गर्ने, ध्यान गर्ने।
तर तास खेल्ने, चौपड खेल्ने अथवा यत्तिकै गफ गरेर बस्ने,
त्यस्ता कामबाट त बिल्कुल बच्नुपर्छ। त्यो भनेको त आफ्नो जीवनको टुक्रालाई आफैले नष्ट गर्नु जस्तै हो।
फेरि त्यहीँ आइपुग्यो कुरा, समय नै जीवन हो अनि यसको सबैभन्दा ठूलो दुश्मन आलस्य।
हो, आलस्य। पुस्तकले त आलस्यलाई साक्षात मृत्यु जस्तै मानेको छ, किनभने यसले हाम्रो काम गर्ने शक्तिलाई नै मार्दिन्छ, कुण्ठित गरिदिन्छ।
समय त भगवानले दिएको उपहार पो हो त।
हो त, यसलाई त राम्रो काममा, सृजनात्मक काममा लगाउनुपर्छ। स्वामी रामदासले भन्नुभएको छ नि, एक क्षण पनि खेर जान नदेऊ।
कति सार्थक बनाई।
हो, किनभने हाम्रो आयु कति नै छ र?
100 वर्ष बाँचिएला, तर त्यसमा पनि बाल्यकाल, निद्रा, बुढेसकाल घटाउँदा काम गर्ने समय त कति थोरै हुन्छ।
हो त, हिसाब गर्ने हो भने त निकै कम।
हो, त्यही सीमित समयमा हामीले आफ्नो व्यक्तिगत, पारिवारिक, सामाजिक, राष्ट्रिय अनि आध्यात्मिक लक्ष्य पनि त पूरा गर्नु छ नि।
धेरै काम छन्।
त्यसैले पुस्तकले एउटा कडा कुरा पनि भन्छ, समयको महत्त्व नबुझ्ने, अल्छी गरेर बस्ने तथाकथित आध्यात्मिक व्यक्तिभन्दा बरु मेहनत गरेर घाँस काट्ने मान्छे श्रेष्ठ हो।
किन? किनभने उसले कम्तीमा आफ्नो समयको सदुपयोग त गरिरहेको छ, परिश्रम गरिरहेको छ। अनि त्यो उखान छ नि, खाली दिमाग शैतानको घर।
त्यो त सुनेको हो।
हो, फुर्सदमा राम्रो काम भएन भने नराम्रो विचारले, कुविचारले ठाउँ लिन्छ।
त्यसो भए फुर्सदको समयलाई पनि खेर फाल्नु भएन। कसरी उपयोग गर्ने त?
धेरै तरिका छन्। घरको सरसफाई गर्ने, केही बिग्रेको छ भने मर्मत गर्ने, कुनै उपयोगी किताब पढ्ने।
मनोरञ्जन नि त्यो चाहिँदैन?
चाहिन्छ, अवश्य चाहिन्छ, तर कस्तो मनोरञ्जन गर्ने भन्ने कुरा महत्त्वपूर्ण छ। केवल इन्द्रियलाई क्षणिक उत्तेजना दिने खालको होइन कि अलि रचनात्मक, जसले हाम्रो आत्मिक विकासमा पनि केही सहयोग गरोस्।
राम्रो कुरा।
अनि फेरि पनि उही कुरा, समय पर्खदैन।
बेन्जामिन फ्र्याङ्कलिनले भन्नुभएको छ, समय बर्बाद नगर, किनकि त्यसैबाट जीवन बनेको छ।
अनि अर्को ठूलो समस्या, काम भोलिलाई सार्ने बानी।
हो, दीर्घसूत्रता। यो एकदमै खतरनाक बानी हो। आज गर्न सकिने कामलाई भोलि गरौँला नि भनेर टार्नु।
कबीरदासको दोहा याद आयो मलाई त।
कति सान्दर्भिक।
क्षणभरमै के हुन्छ के थाहा?
थाहा छैन। अनि इतिहासमा पनि हेर्नु न, कतिपय लडाईँहरू, कतिपय घटनाहरू केही क्षणको ढिलासुस्तीले गर्दा हारेका छन्, बिग्रेका छन्।
नेपोलियनको वाटरलूको हार पनि त्यस्तै थियो रे।
हो, त्यसैले हरेक क्षणको महत्व छ। अर्को सुझाव छ, एक पटकमा एउटा काममा ध्यान दिने अनि आफ्नो काम सकेसम्म आफै गर्ने।
अरूको भर नपर्ने।
हो, भर पर्दा समय पनि जान्छ, कामको गुणस्तर पनि घट्न सक्छ।
अनि त्यो निरन्तरताको कुरा नि, सानो तर लगातार प्रयास।
त्यो एकदमै शक्तिशाली हुन्छ। स्वेट मर्डिनले भन्नुभएको छ नि, यदि तपाईँले दैनिक 1 घण्टा मात्र एउटा विषयमा लगाउनुभयो भने केही वर्षमै तपाईँ त्यसको विज्ञ बन्न सक्नुहुन्छ।
साँच्चै?
हो, जस्तै दिनको 20 पृष्ठ मात्रै पढ्ने बानी बसाल्नुभयो भने वर्षमा 70-75वटा किताब पढ्न सकिन्छ।
ओहो, यो त सोच्दै अचम्म लाग्ने कुरा हो।
हो नि, तर यसको उल्टो पनि छ। समय बर्बाद गर्ने मनोरञ्जन, जस्तै घन्टौंसम्म टिभी हेर्ने, बेकारको खेल तास खेल्ने, यस्ता कुराबाट बच्नुपर्छ।
अनि समय बर्बाद गर्ने साथीहरू नि?
उनीहरूबाट त झन टाढै बस्नुपर्छ। जसले तपाईँको समयको कदर गर्दैन, ऊ तपाईँको हितैषी हुन सक्दैन।
यो भयो समयको मूल्य, यसको व्यावहारिक प्रयोग, आलस्य र टार्ने बानीको खतरा। अब अलिकति अझै गहिरिएर हेरौँ न, पुस्तकको पछिल्लो खण्डले के भन्छ?
पछिल्ला अध्यायहरूले समयको महत्वलाई अझ फराकिलो दृष्टिकोणबाट हेर्छन्। आचार्यज्यू भन्नुहुन्छ, समय वास्तवमा संसारकै सबैभन्दा मूल्यवान सम्पत्ति हो। जति पनि ऐश्वर्य, सफलता छन्, ती सबैको जरा यही समय हो।
हामी त भन्छौँ श्रमले सम्पत्ति आउँछ।
हो, तर वास्तवमा श्रम भनेको के हो त? त्यो पनि त समयको सदुपयोग नै हो नि।
ए हो त।
तर त्यो श्रम पनि ठिक समयमा हुनु पर्यो, नत्र व्यर्थ हुन्छ। किसानको उदाहरण दिनुभएको छ।
कस्तो उदाहरण?
किसानले असाध्यै मिहिनेत गर्ला, तर ठिक समयमा खेत जोतेन, ठिक समयमा बिउ छरेन वा पाकेको फसल ठिक समयमा काटेन भने के हुन्छ?
सबै मिहिनेत खेर जान्छ।
हो, यसको मतलब के हो भने मिहिनेत गर्नु मात्रै काफी छैन, सही समयमा सही काम गर्नु महत्त्वपूर्ण छ।
प्रकृतिले पनि त यही सिकाउँछ होला नि, होइन?
बिल्कुल। प्रकृति त समयनिष्ठताको सबैभन्दा ठूलो गुरु हो। ऋतुहरू ठिक समयमा आउँछन्, जान्छन्। सूर्य, चन्द्रमा, ग्रहहरू सबै आफ्नो नियममा, आफ्नो समयमा चल्छन्।
यसमा गडबड भयो भने
प्रलय हुन्छ। यसले के देखाउँछ भने समयको पालना गर्नु भनेको केवल एउटा राम्रो बानी मात्रै होइन, यो त प्रकृतिको नियम हो, ईश्वरीय नियम हो।
अनि अर्को कुरा, कुन क्षण महत्त्वपूर्ण हुन्छ भन्ने पनि थाहा हुँदैन है।
होइन, कुनै एउटा सानो घटना, कुनै एउटा भेट, कुनै एउटा विचार, त्यसले जीवनको पुरै मोड बदलिदिन सक्छ। कुन चाहिँ क्षण त्यस्तो हुन्छ हामीलाई थाहा हुँदैन।
त्यसैले
त्यसैले हरेक क्षणलाई महत्त्वपूर्ण मानेर त्यसको सदुपयोग गर्नुपर्छ। त्यो काम टार्ने बानी, दीर्घसूत्रता, त्यसले कहिले सफल हुन दिँदैन। तपाईँ जति पनि सफल मान्छेहरूको जीवनी पढ्नुहोस्, समयको पालना उनीहरूको साझा गुण पाउनुहुन्छ।
यो कुरा पनि मननीय छ। जीवन छोटो छ तर काम कति धेरै। व्यक्तिगत उन्नति गर्नु छ, परिवारको हेरचाह गर्नु छ, समाजप्रतिको दायित्व छ, राष्ट्रको लागि केही गर्नु छ, अनि अन्त्यमा आफ्नो मुक्तिको लागि पनि त साधना गर्नु छ।
हो, यी सबै काम यही एउटै सीमित जीवनमा पूरा गर्नु छ। त्यसैले हरेक पल, हरेक निमेष एकदमै सावधानीपूर्वक प्रयोग गर्नुपर्छ। हामीसँग भएको भनेको यही वर्तमान क्षण मात्रै हो।
भविष्य त अनिश्चित छ।
हो, त्यसैले भोलि गरौँला भनेर काम सार्नु भनेको त मूर्खता नै हो।
अनि काम सार्ने बानीले झन् काम सार्न पो उक्साउँछ कि क्या हो?
हो नि, यो एउटा चक्र जस्तै बन्छ। अनि बासी काम गर्न पनि जाँगर चल्दैन, मन लाग्दैन, बासी खाना खाए जस्तो।
अनि राम्रो पनि हुँदैन होला।
हुँदैन। समयमा गरेको कामले नै सन्तुष्टि दिन्छ, सफलता दिन्छ। श्रम र समय यी दुई मिल्दा नै उपलब्धि हुन्छ। जो मान्छे समयको सदुपयोग गर्छ, ऊ आफै परिश्रमी बन्छ।
अनि समयमा गरिएको यही श्रम नै वास्तविक पुरुषार्थ र परमार्थ हो भन्नुभएको छ।
हो, पुरुषार्थ अर्थात् मान्छेले गर्नुपर्ने कर्तव्य, प्रयास। परमार्थ अर्थात् उच्च लक्ष्य, आध्यात्मिक उद्देश्य, यी दुवैको लागि समयको सदुपयोग अनिवार्य छ।
समयनिष्ठताको अर्को एउटा रोचक पक्ष पनि छ नि, त्यो हाम्रो शरीरभित्रको घडी।
जैविक घडी, इन्टर्नल बायोलोजिकल क्लक। अब्राहम लिङ्कनको कुरा सुनिन्छ नि, मानिसहरू उहाँ हिँडेको आवाज सुनेर घडी मिलाउँथे रे।
त्यो त बाहिरी भयो, तर भित्र पनि हुन्छ रे।
हुन्छ, हामी सबैभित्र हुन्छ। जनावरहरूमा हेर्नुस् न, कुखुरा ठिक समयमा बाँच्छ, घरपालुवा कुकुर बिरालो ठिक समयमा खाना माग्न आउँछन्, चराहरू ठिक समयमा बच्चालाई खुवाउन जान्छन्, ठिक समयमा गुँड फर्कन्छन्।
हो त है।
जनावरहरूको प्रजनन समय निश्चित हुन्छ, पंक्षीहरू निश्चित समयमा बसाइ सर्छन्। यो सबै त्यही भित्री घडीले गर्दा हो।
मान्छेमा नि?
मान्छेमा पनि भोक लाग्ने, निद्रा लाग्ने, हाम्रो पाचन प्रणाली सक्रिय हुने, यी सबैको एउटा निश्चित लय हुन्छ। नराम्रो बानीको पनि लय हुन्छ, जस्तै चिया चुरोट खाने बानी छ भने ठिक त्यही समयमा तलतल लाग्छ।
ए, भनेपछि यसको फाइदा के त?
फाइदा यो हो कि यदि हामीले एउटा नियमित दिनचर्या बनायौँ भने हाम्रो शरीर र मन दुवै त्यो काम गर्नको लागि ठिक समयमा तयार हुन्छन्। यसले काम गर्न सजिलो हुन्छ, प्रभावकारी हुन्छ।
अनियमित भयो भने?
अनियमितताले त्यो भित्री प्रणालीलाई नै गडबड गरिदिन्छ। जस्तो खानपानकै कुरा गरौँ, ठिक समयमा खान पाइएन भने बरु नखानु ठिक, तर कुसमयमा खानु स्वास्थ्यलाई हानिकारक हुन्छ भनिएको छ।
यसले त नियमितता र अभ्यासको महत्व झन बढायो।
हो, कति मान्छे समयको महत्व त बुझ्छन् तर नियमित हुन सक्दैनन्। विद्यार्थीले तालिका बनाएर पढ्दैनन्, पाठकले एउटा किताब नसकी अर्कोतिर हात हाल्छन्, अफिसमा कामको प्राथमिकता छुट्याउँदैनन्।
हो, यस्तो अलमल त भइरहन्छ।
हो, अनि यसले समय र शक्ति दुवै खेर जान्छ।
कतिलाई लाग्ला नियमित हुनु त झन्झटिलो छ, जीवनलाई बाँधे जस्तो हुन्छ।
तर पुस्तकले ठिक उल्टो भन्छ। वास्तवमा अनियमितताले पो जीवनमा झन्झट, तनाव, असफलता र रोग निम्त्याउँछ। समयको अनुशासनले त बरु सफलता, शान्ति र स्वास्थ्य दिन्छ।
व्यवस्थित जीवन नै सुखी जीवन हो।
हो, नियमितताले हाम्रो क्षमतालाई सधैँ तयार राख्छ। पुलिस जस्तै निश्चित समय आउने बित्तिकै शरीर र मन दुवै त्यो काम गर्न तयार।
अनि अन्त्यमा त्यो निरन्तरताको कुरा, कछुवा र खरायोको कथा।
हो, एकदमै सान्दर्भिक कथा। खरायो छिटो थियो तर ऊ निरन्तर दौडिएन, बीचमै सुत्यो। कछुवा ढिलो थियो तर ऊ निरन्तर हिँडिरह्यो।
अनि जित्यो पनि।
हो, कालिदास जस्ता महान व्यक्ति पनि सुरुमा सामान्य नै थिए रे, तर निरन्तर अभ्यास र साधनाले उनीहरू महान बने।
नियमितताले अरू के फाइदा गर्छ?
यसले हामीलाई दैनिक जीवनमा हुने साना साना नोक्सानी र अप्ठ्याराबाट बचाउँछ। जस्तै कतै भेट्न जाँदा ढिलो नपुग्ने, रेल वा बस नछुट्ने, परीक्षा नछुट्ने, व्यापारमा घाटा नहुने।
हो त नि, ढिलो हुँदा कति अवसर गुम्छन्।
हो, त्यसैले सारांशमा भन्नुपर्दा समयको संयम, समयको अनुशासन नै जीवनको सबैभन्दा महत्त्वपूर्ण साधना हो। यसले शरीरलाई स्वस्थ राख्छ, मनलाई शान्त राख्छ, इन्द्रियहरूलाई तेजिलो बनाउँछ।
अनियमितताले शक्ति नाश गर्छ।
हो, त्यसैले समय व्यवस्थापन अर्थात् आफ्नो समयको ठिक योजना बनाउने र त्यसमा टिकिरहने, यही नै सफलताको पक्का बाटो हो। योजनाबद्ध दिनचर्या र त्यसमा निरन्तर चल्ने अठोट, यसरी नै हामी समयको वास्तविक लाभ उठाउन सक्छौँ।
त्यसो भए पण्डित श्रीराम शर्मा आचार्यज्यूको यो गहिरो शिक्षालाई मनन गर्दा के देखिन्छ भने समय साँच्चै अमूल्य छ, यो कहिल्यै फर्केर आउँदैन र यो नै हाम्रो जीवन हो। अनुशासन, योजना र निरन्तरता, यी तीन कुरालाई अँगालेर समयको सही उपयोग गर्नु नै स्वास्थ्य, समृद्धि, ज्ञान र समग्रमा जीवनमा सफलता र सन्तुष्टि पाउने आधार रहेछ।
हो, अब एकछिन सबैले सोचौँ न, हामी आफ्नो यो अमूल्य समयलाई कसरी बिताइरहेका छौँ? के आज हामीले सुनेका यी कुराहरूबाट, यी उदाहरणहरूबाट केही प्रेरणा लिएर आफ्नो समयको थोरै अंशलाई भए पनि अझ राम्रो काममा, अझ अर्थपूर्ण काममा लगाउन सक्छौँ कि?
आचार्यज्यूले भन्नुभएको छ, समयमा गरिएको श्रम नै वास्तविक पुरुषार्थ हो र परमार्थ पनि। आजैदेखि हामीले सुरु गर्न सक्ने त्यस्तो कुन चाहिँ सानो तर निरन्तर गर्न सकिने प्रयास होला जसले हामीलाई आफ्नो पुरुषार्थ सिद्ध गर्न वा परमार्थको बाटोमा अलिकति भए पनि अगाडि बढ्न मद्दत गर्ला? यो प्रश्नमा विचार गर्दै आजको यो चर्चालाई यहीँ टुङ्ग्याउँ।